लिनु।
कमलबजार दलित एकता समाजका कोषाध्यक्ष, अब हालसम्म कोषाध्यक्ष हुनुहुन्छ पक्कै पनि तुलसी नेपाली, जो अब नेपाल प्रहरीमा नाम निकालिसके पश्चात उहाँ चाहिँ अब नियुक्तिका लागि तालिमका लागि जाँदै हुनुहुन्छ।
अनि उहाँलाई दिने हो, अध्यक्षको हातमा दिने है। हुन्छ।
उहाँ आजकै गाडीमा जाँदै हुनुहुन्छ, त्यसैले उहाँलाई चाहिँ अब अहिले बिदाई गर्दै हुनुहुन्छ संस्थाको तर्फबाट र शुभकामना पनि दिँदै हुनुहुन्छ, उहाँलाई बधाई पनि दिँदै हुनुहुन्छ। माला लगाएर यो कार्यक्रम अगाडि बढ्दैछ, माला लगाएर टिका लगाएर यति बेला अध्यक्षज्यू यति बेला माला लगाएर उहाँलाई चाहिँ बधाई दिँदै हुनुहुन्छ।
सबैलाई नै बधाई छ हजुरलाई। जो हाम्रो संस्थाको लागि यहाँले जुन
धन्यवाद।
त्यसै गरी कार्यपालिका सदस्य र यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ दलित एकता समाजका धनकामी, जो चाहिँ अहिले सम्मान गर्दै हुनुहुन्छ, उहाँलाई बिदाई बधाई दिँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
जो यहाँ
हजुरहरूको माया सधैँ यसै गरी पाइराखौँ।
पक्कै पनि अब प्रमुख सर
गोविन्द
ए
यो त्यसो जारी हुन्छ अझ के कसो लाउने यताउति होइन यो
यति बेला शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका नरेन्द्र सर चाहिँ अहिले उहाँलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ, बधाई दिँदै हुनुहुन्छ, किनभने यो हाम्रो एउटा समुदायको नै एउटा गौरवको कुरा पनि हो होइन। त्यसै गरी महिला र दलित समुदायबाट आगामी दिनमा अरूलाई पनि प्रेरणा मिल्न सक्छ यसले। उहाँले माला सँगै खादा लगाएर सम्मान गरिसक्नु भएको छ।
राजी सरल नजिक नजिक
अब गोविन्द सुनारजी यति बेला टिका लगाएर
सधैँबाट अगाडि पाइला बढ्दै जाउन्।
सबैले
हजुरको आशीर्वाद फलोस्।
यता लाइनमा लगाइहाल्नु, टिका लगाउने गरौँ ल
ओके, अब त्यो भयो। अनि टिका लगाउने क्रम ल हुन्छ। यति बेला संस्थाको तर्फबाट बिदाई अर्थात् टिका लगाएर बधाई दिँदै हुनुहुन्छ,
सर, नजिक नजिकमा
अग्रिम शुभकामना बहिनी।
अरू अबिर लगाएर उहाँलाई भनिराख्नु।
एकदमै अबिर लगाएर सम्मान गर्दै हुनुहुन्छ भगवान सरस्वती हरिओम नेपाली यति बेला। अनि
ल जा अब त।
माफ गर्नु होला नि, ल शुभकामना दिँदै हुनुहुन्छ धेरजा नेपाली, तुलसी नेपालीलाई, कोषाध्यक्षलाई सदस्यको तर्फबाट।
हुन्छ नि ल।
यति बेला प्रेम विक जो आठकै वडाकै निवासी, उहाँले बधाई दिँदै शुभकामना दिनुभएको छ हाम्रो समुदायको त्यहाँको सदस्य पनि। ओके, ल म पनि बहिनीलाई टिका लगाएर चाहिँ बधाई दिँदैछु र यो संस्थामा योगदान पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि समुदायको ल धेरै धेरै प्रगति गर्दै जानुहोस् अगाडि। ओके, अब हामी यति बेला यो बधाई अथवा शुभकामना र यो संस्थाबाट बिदाई जो कार्यक्रममा अब खादा माला लगाएर उहाँलाई टिकाकरण गराइसके पश्चात यो संस्थामा उहाँले पुर्याएको योगदान र उहाँलाई चाहिँ केही थप आफ्नो तर्फबाट शुभकामनाका दुई शब्दहरू राखिदिनका लागि संस्थाका अध्यक्ष कमलबजार दलित एकता समाजका अध्यक्ष मिलन नेपालीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी। यो कमलबजार मिडिया प्रणाली हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा शरीरमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि मेरो नमस्कार छ। आज हाम्रो यो कमलबजार दलित एकता समाजको तर्फबाट समाजका कोषाध्यक्ष हुनुहुन्थ्यो तुलसी नेपाली। उहाँले नेपाल प्रहरीमा प्रहरीको जो जनपद छ प्रहरी जहानमा नाम निकालेर जाँदै हुनुहुन्छ। उहाँले नाम निकालिसकेपछि उहाँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सुरक्षा क्षेत्रमा उहाँको प्रतिनिधित्व अहिले भएको छ र उहाँले जुन यहाँभन्दा अगाडिका हाम्रो दलित एकता समाजको निर्माण गर्दै गर्दाखेरि उहाँ र हामी कार्यपालिका सदस्य लगायतका जो अहिले तपाईँहरू देखिराख्नु भएको छ उहाँहरूको पनि ठुलो योगदान छ र जुन तुलसी फुपूले यो दलित एकता समाज निर्माण गर्दाखेरि पुर्याएका ती अतुलनीय सहयोगहरू म जहिले पनि जहाँ पनि जतिखेर पनि स्मरण गरिरहनेछु। मलाई याद छ कमलबजार नगरपालिकाको वार्ड नम्बर 1 मुलीमा सङ्गठन विस्तार गर्न जाँदै गर्दाखेरि उहाँले आफ्नो भोको पेटलाई पनि लिएर आफू भोक भोकै आफूले चाहिँ नखाई नलाइकन हामीहरू सञ्जाल भयो भने सङ्गठन भयो भने भोलि बिहान आउने अप्ठ्यारा स्थितिसँग हामीले लड्न सक्छौँ भन्ने उहाँले जुन अठोटका साथ हामीसँग सरिक भएर हिँड्नुभएको छ। एउटा महिला मान्छे त्यही माथि पनि विद्यार्थी हुनुहुन्थ्यो र उहाँले त्यो समयलाई त्यो विद्यार्थी अवस्थामा पनि उहाँले त्यो पढाइ लेखाइको कामलाई थाती राख्दै यो संस्था निर्माण गर्दाखेरि उहाँले गरेको जुन त्यो सहयोग छ म उहाँप्रति जहिले पनि सकारात्मक हुनेछु। र म उहाँलाई अर्को कुरा पनि के पनि भन्न चाहन्छु भने तपाईँले हाम्रो समुदायबाट प्रतिनिधित्व गरिसकेपछि त्यो क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ, भोलिका दिनमा तपाईँले त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्दै तपाईँका पाइला अगाडि त चल्नेछन्। त्यति बेला कमलबजार दलित एकता समाज भन्ने गठन थियो र त्यो गठन गर्ने कार्यक्रममा हामी सबै सरिक भएर हिँडेका थियौँ। आज म यो अवस्थामा भए पनि मैले त्यो प्रतिको माया चाहिँ कम गर्नु भएन भन्ने कुरा उहाँले जहिले पनि महसुस गरिदिनुको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो कमलबजार मिडिया प्रणालीको युट्युब च्यानलमा जुन साथीहरू हेर्नु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अब तपाईँको महत्त्वपूर्ण सुझाव सल्लाह र तपाईँले जुन बधाईका शब्दहरू दिनुभएको छ तपाईँलाई पनि धन्यवाद छ अध्यक्षज्यू। र यो संस्थाबाट बिदाई हुँदै हुनुहुन्छ कोषाध्यक्ष हुनुहुन्थ्यो यसअघि, अब उहाँले पनि लामो समय यस संस्थामा काम गर्नुभयो दलित समुदायको प्रतिनिधित्व र यो सङ्गठनको यो विस्तार क्रममादेखि लिएर हरेक कुराहरू अब फरक स्वरूपमा फरक भूमिकामा निर्वाह गर्न जाँदै हुनुहुन्छ नेपाल प्रहरीको जस्तो सम्मानित ठाउँमा होइन। अब उहाँ आफ्नो तर्फबाट केही शब्द राखिदिनका लागि तुलसी नेपालीलाई म हार्दिक अनुरोध गर्छु।
नमस्कार सबैजनालाई र सञ्चालकज्यूलाई। यो म के अरे दलित एकता समाजलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि म यो पहिला यो संस्थामा कार्यरत थिएँ, म कोषाध्यक्ष थिएँ। मेरो बिदाई कार्यक्रम मैले यसरी हुन्छ भन्ने सोचेको कल्पना पनि गरेको थिएन, जहाँ कि म धेरै खुसी छु। अब एक त छोडेर जानुको पीडा नै छुट्टै छ, मलाई छोड्न रहर पनि थिएन, हजुरहरूसँगै पाखा पोखेरामा हिँडिरहन मन थियो, केही समाजको लागि गर्न मन थियो। तर पनि म नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा जाँदैछु, त्यहाँ गए पनि म यो संस्थाको लागि मेरो उत्तरदायित्व एकदमै नै रहनेछ र यो संस्थाप्रतिको माया म कहिल्यै मेट्ने छैन। र अध्यक्षज्यूले धेरै भनिसक्नुभयो, विगतका दिनमा गरेका त्याग तपस्या यो संस्था दर्ता गर्नको लागि हामीले धेरै गरेका थियौँ र त्यस्तै म जहाँ गए पनि जस्तो अवस्थामा गए पनि यो संस्थाको लागि त्यही जुन हिजो व्यक्ति थिएँ म त्यस्तै व्यक्ति अझ पनि रहनेछु भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु र हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद।
हाम्रो नेपाल प्रहरीमा हाम्रो बहिनी तुलसीले नाम निकासेकोमा हामी सबै खुसी, एकदम खुसी भएर उहाँलाई हामीले आज सम्मान बधाई र हाम्रो दलित एकता समाजमा उहाँले एकदम अग्रिम भूमिका निभाएको हुँदाखेरि उहाँलाई बिदाई पनि हामीले दिने कार्यक्रम बनायौँ। उहाँको योगदान हाम्रो संस्थामा थियो। उहाँ अहिले गरिमामय पद नेपाल प्रहरीमा उहाँको नाम निस्केको हुँदाखेरि हामी उहाँलाई सम्मान एउटा फुलमालासहित लगाएर हामी यो संस्थाको तर्फबाट हामीले सम्मान गऱ्यौँ। र उहाँको फेरि अगाडि उहाँले जो पाउनुभयो त्यो अगाडि उहाँको पाइला बढ्दै जाओस् भन्ने हाम्रो यो संस्थाको तर्फबाट पनि हामी उहाँलाई एकदम शुभकामना दिन चाहन्छौँ र म व्यक्तिगत तर्फबाट पनि उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँलाई उहाँको कार्यकाल एकदम सफलता पाइला अगाडि बढ्दै बढ्दै जाओस् भन्ने म दुई शब्द उहाँलाई एउटा धन्यवाद दिँदै शुभकामना दिँदै म बिदा हुन्छु। हस् त, नमस्कार।
धन्यवाद।
मनदेखि हामीले जुन यो सङ्गठन, जुन हाम्रो यो एकता समाजलाई बाहिर ल्याउनका लागि र हाम्रो यो दलितको हकहितको लागि केही गर्नका लागि हाम्रा जुन कुना कन्दरामा बसेका जुन हाम्रा समस्याहरू छन् र ती समस्याहरूलाई निकाल्नका लागि हाम्रा दलित समुदायलाई बिउजाउनुका लागि हाम्रो तुलसी बहिनी पनि विद्यार्थी भएर पनि उहाँले यत्रो सङ्घर्ष गर्नुभएको थियो कि उनले खाइ नखाइ, म अहिले पनि त्यो सम्झना छ, हाम्रो सेलाबाट बिहान 5 बजे निस्केर अनि हाम्रो ढाकुबाट तुलसी बहिनी बिहान 6 बजे निस्केर मुलीको एकदम तल तल त्यत्रो टाढा गएर जुन खाना नखाई भोक भोकै हामी गएर त्यहाँ वडा कमिटी विस्तार गर्न जाँदाखेरिको समय एउटा याद आउँदैछ कि यस्तो हुनार कि हाम्रो त भोलि बिहान छोडेर भनौँ न, आज त हामीले उहाँहरूले एउटा नेपाल प्रहरीको जस्तो गरिमामय सङ्गठनमा जान पाउँदा त्यो खुसी नै भयो। एउटा हाम्रो चेली पनि हुन्, हामीलाई छोडेर अर्कैको घर जाने होइन, अर्कैको घर जाने भएर पनि हाम्रो समुदाय, हाम्रो दाइभाइको लागि केही गर्नुपर्छ, उहाँको जनचेतना जोगाउनुपर्छ भनेर जुन उहाँले यो सङ्गठन र यो हाम्रो दलित समुदायलाई बिउजाउनुको लागि अभियान चलाउनु भएको थियो, आज त्यो फेरि पनि माया गरिरहनु होला भन्ने हामी बहिनीलाई भन्छौँ।
र यसै गरी आज हाम्रो तुलसी बहिनीले अनि नेपाल प्रहरीको गरिमामय पदमा नाम निकालेर आज यो हाम्रो दलित एकता को कोषाध्यक्ष पदबाट उहाँको लगभग विदाई कार्यक्रम गरिँदैछ। उहाँको अस्मरणीय कामहरू छन्। उहाँले यो सङ्गठन बनाउनमा दसैँ नम्बर वडा, 1 नम्बर वडादेखि लिएर दसैँ नम्बर वडासम्म उहाँको त्याग तपस्या र बलिदानको हामी सदा कदर गर्नेछौँ। उहाँले गर्नुभएको दलितको सङ्गठन विस्तारमा उहाँको अतुलनीय कार्य गरेकोमा धन्यवाद दिन चाहन्छौँ र उहाँले यो दलित सञ्जालका लागि आफू जुनसुकै ठाउँमा रहेर पनि यो दलित सञ्जाललाई अगाडि बढाउनमा उहाँको ठुलो भूमिका हुनेछ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछौँ।
जुन हामी सँगै मिलन नेपाली, हरिओम नेपाली अनि तुलसी नेपाली हामी।
सँगै कार्यक्रम गऱ्यौँ, हामी सँगै हातेमालो गर्दै अगाडि यो दलित एकता समाजको हामी 10वटा वडामा हामी कार्यक्रम बनाउन सफल भयौँ र उहाँको पनि महत्त्वपूर्ण भूमिका गर्नुभयो, जुन हाम्रो सङ्गठनमा जोडिँदै गर्दा उहाँले गरेका कामहरू हामी कहिले बिर्सने छैनौँ। नेपाल प्रहरी जस्तो गरिमामय पदमा उहाँले नाम निकाल्नु भएकोमा उहाँलाई विशेष शुभकामना दिन चाहन्छु र आउँदै गरेको 2079 साल यो दिवालीको देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णमा र मेरो व्यक्तिगत तर्फबाट र विशेष त तुलसी नेपालीलाई पनि यो दिवालीको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
आज हामीले हाम्रो दलित एकता समाजको कोषाध्यक्ष जो उहाँ नेपाल प्रहरीमा नाम निकालेर जाने क्रममा अब हामी यो बधाई, शुभकामना तथा यो संस्थाबाट विदाई कार्यक्रम आयोजना गरेका थियौँ।